प्रतिनिधि सभा बैठक सूचना टाँसेर साउन 22 गतेसम्मका लागि स्थगित गरियो। नक्कली भुटानी शरणार्थी प्रकरण बालकृष्ण खाँड सहितका नेताहरू थुनामुक्तको माग गर्दै उच्च अदालत पाटन पुगे। प्रधान न्यायाधीश सिफारिस नगरी सकियो। संवैधानिक परिषदको बैठक 18 गते पुनः बस्दै नागरिक उन्मुक्ति पार्टी बिहिबार सुदूरपश्चिम सरकारमा सहभागी हुँदै उपराष्ट्रपति यादव मटिहानीमा नेपालको अग्लो झण्डा फहराइयो। नियुक्ति बदरको एक साता नपुग्दै उद्धव थापा बने कोशीको मुख्यमन्त्री। मुख्यमन्त्री नियुक्त भएपछि थापाले भने राजनीतिक अस्थिरता नै कोशीको मुख्य चुनौती। राजीनामापछि पूर्व सभामुख गौतमले भने मलाई लघुता भास भएको छैन, देश बनाउने कुरामा हामी इमान्दार बन्न सकेनौं भन्दै माधव नेपालको गुनासो। एमाले सुन तस्करलाई उन्मुक्ति दिन छानबिन समितिको माग गरेको सांसद दाहालको टिप्पणी। सुन तस्करीको छानबिन गर्न छुट्टै समिति गठन गर्नुपर्ने नेपाली कांग्रेसका सांसद प्रदीप पौडेलको भनाई। सुन तस्करीको छानबिन सहज बनाउन एमाले उच्च स्तरीय समितिको माग गरेको महेश बर्तौलाको तर्क। सुन तस्करीबारे पहिला राज्यका निकायहरूलाई छानबिन गर्न दिनुपर्छ भन्दै सांसद डाक्टर चन्द्रकान्त भण्डारीको भनाई। कांग्रेसले पार्टी विभागका सबै तहमा फेसबुक एकाउन्ट खोल्ने। कांग्रेसले भन्यो संसदको काम कानून बनाउने हो, विवादित विषयलाई सरकारले प्रश्न पारेपछि सदन खुल्छ। लम्पी स्किन महामारीको विषयमा छलफल गर्न रवि लामिछानेले दर्ता गरे जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव। अप्ठ्यारो परे उद्धार गर्न कठिन हुन्छ भन्दै युद्धग्रस्त देशमा सेनामा भर्ना नहुन सरकारको आग्रह। सर्लाहीमा आँखा पाक्ने रोगको प्रकोप बढ्दै घुम्ती शिविर सञ्चालन गरेर बिरामीको उपचार गर्ने तयारी। अबदेखि पाइलट सन्तुष्ट नभई जहाज उडाउन नपाइने। बुढा नीलकण्ठमा महिलाको हत्या, एकजना पक्राउ। वृद्ध भत्ता बुझेर फर्किएका वृद्ध मृत भेटिए। फेसबुकमा युवतीको नग्न भिडियो राख्नेलाई प्रहरीले मलेसियाबाट नेपाल ल्यायो। भारतबाट पेट्रोलियम पदार्थको मूल्य घटेर आयो, खाना पकाउने ग्यासको मूल्य भने घट्यो। दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्टमा गोविन्द चपागाई। आज मिति विक्रमसम्म 2080 साउन महिनाको 17 गते बुधबार, यस विषयमा 2023 अगस्त 2 तारिक। यसैगरी आज अधिक साउन कृष्ण प्रतिपदा तिथि पनि रहेको छ। दर्शकवृन्द सदाझैँ आज पनि उपस्थित भएका छौँ। विशेष गरी देशको पछिल्लो राजनीतिक अवस्था के कस्तो रहेको छ त विभिन्न नेताहरूको भनाई, देश तथा विदेशमा घटेका घटना, स्वास्थ्य सम्बन्धी जानकारी लगायत आज दिनैभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर शुभ बिहानी सँगै यहाँ सामु उपस्थित भएका छौँ। दर्शक महानुभाव, हामीलाई कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ त हामी प्रति कुनै प्रतिक्रिया छन् भने तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्न सक्नुहुन्छ। सकेसम्म देशैभरिका अपडेटलाई समेट्ने कोसिस गर्नेछौँ। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। शुभ बिहानी सँगै समाचारको दैलो उघारौँ। प्रतिनिधि सभा बैठक सूचना टाँसेर साउन 22 गतेसम्मका लागि स्थगित गरिएको प्रसङ्गबाट। प्रतिनिधि सभाको बैठक बस्दै नबसी स्थगित भएको छ। हिजो मंगलबार दिउँसो 1 बजेका लागि बोलाइएको बैठक बस्दै नबसी साउन 22 गतेसम्मका लागि स्थगित भएको छ। संघीय संसदका महासचिव भरतराज गौतमले सूचना टाँसेर साउन 22 गते सोमबार 1 बजेसम्मका लागि बैठक स्थगित भएको जानकारी दिएका छन्। हिजो साउन 16 गते मंगलबार दिनको 1 बजे बस्ने गरी तोकिएको प्रतिनिधि सभाको बैठक विशेष कारणले निर्धारित समयमा बस्न नसक्ने भएकाले प्रतिनिधि सभाको नियमावली 2079 को नियम 6 को उपनियम 3 बमोजिम सम्माननीय सभामुखज्यूले सभाको अर्को बैठक मिति 2080 साल साउन 22 गते सोमबारको दिनको 1 बजे बस्ने गरी निर्धारण गर्नु भएको बेहोरा माननीय सदस्यहरूको जानकारीका लागि यो सूचना प्रकाशित गरिएको छ। महासचिव गौतमले जारी गरेको सूचनामा भनिएको छ, प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सुन तस्करी प्रकरण छानबिनका लागि उच्च स्तरीय समिति गठन गर्नुपर्ने अडान राखेपछि प्रतिनिधि सभाको बैठक स्थगित हुँदै आएको छ। यसअघि सोमबारको बैठक पनि सूचना टाँसेर स्थगित भएको थियो। त्यसअघि साउन 10 गते प्रतिनिधि सभाको बैठकमा पनि एमाले अवरोध गरेपछि सभामुख देवराज घिमिरेले बैठक स्थगित गरेका थिए। एमाले त्रिभुवन विमानस्थलबाट जाँच पास भई बाहिरिएको 100 किलो सुन बरामद प्रकरण छानबिन गर्न उच्च स्तरीय छानबिन समिति नबनाएसम्म संसद अवरोध गर्ने अडान लिँदै आएको छ।
नक्कली शरणार्थी प्रकरणमा मुछिएको दाबीसहित जिल्ला अदालत काठमाडौँले कारागार पठाएका नेता, कर्मचारी तथा बिचौलियाले थुनामुक्तको माग गर्दै उच्च अदालत पाटनमा रिट दायर गरेका छन्। नक्कली शरणार्थी प्रकरणमा जिल्ला अदालतबाट जेलवास पठाउने निर्णय बदर माग गर्दै उनीहरूले जिल्ला अदालत काठमाडौँको आदेश विरुद्ध पाटन उच्च अदालतमा रिट दायर गरेका हुन्। नक्कली शरणार्थी प्रकरणमा जिल्ला अदालत काठमाडौँको आदेशबाट जेलवासमा रहेका तत्कालीन उप प्रधानमन्त्री टोपबहादुर रायमाझी, गृहमन्त्री बालकृष्ण खाँड, नेपाल सरकारका सचिव टेकनारायण पाण्डे, पूर्व सांसद आङटावा शेर्पा, बिचौलिया केशव दुलाल लगायतले थुनामुक्तको माग गर्दै रिट निवेदन दर्ता गराएको उच्च अदालत पाटनका रजिस्ट्रार ठगिन्द्र कटेरले जानकारी दिएका छन्। नक्कली शरणार्थी प्रकरणमा डामिएकाले जिल्ला अदालत काठमाडौँको आदेश विरुद्ध उच्च अदालतमा दिएको रिट निवेदनमाथि एक सातापछि पेशी तोकिने उनको भनाई रहेको छ। नक्कली शरणार्थी प्रकरणमा सुरुमा पक्राउ परेका 18 मध्ये 16 जनालाई जिल्ला अदालत काठमाडौँका न्यायाधीश प्रेम प्रसाद नेउपानेले गत 1 असारमा थुना पठाउने आदेश दिएका थिए। तर सोही प्रकरणमा सजाय सुनाइएका ललितपुरकी लक्ष्मी महर्जन 5 लाख, होटल व्यवसायी टङ्का गुरुङ 10 लाख र केशव तुलाधर 15 लाख रुपियाँ धरौटी बुझाएर छुटिसकेका छन्। बाँकी 16 जनालाई हाल केन्द्रीय कारागार सुन्धारामा चलान गरिएको छ। संवैधानिक परिषदको बैठक सर्वोच्च अदालतका नयाँ प्रधान न्यायाधीश सिफारिस नगरी सकिएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा हिजो मंगलबार बसेको संवैधानिक परिषदको बैठकमा प्रधान न्यायाधीश सिफारिसको एजेन्डा रहेको थियो। हामीले छलफल गर्यौं, थप छलफल गर्नुपर्ने देखिएकाले 18 गते 5 बजे बस्ने गरी बैठक स्थगित भएको छ। बैठकपछि राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिम्लिसिनाले भने संवैधानिक परिषदले असार 20 गते अघि नै प्रधान न्यायाधीश सिफारिस गर्नुपर्नेमा बैठक बस्ने विलम्ब भएको थियो। उमेर हदका कारण प्रधान न्यायाधीश हरिकृष्ण कार्कीको पद अवधि साउन 20 गते सकिँदैछ। त्यसको एक महिना अगाडि नै प्रधान न्यायाधीश सिफारिस गरिसक्नुपर्ने संवैधानिक व्यवस्था रहेको छ। सर्वोच्चको रोल क्रममा अहिले न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठ पहिलो नम्बरमा रहेका छन्। नागरिक उन्मुक्ति पार्टी सुदूरपश्चिम प्रदेश सरकारमा सहभागी हुने भएको छ। हिजो बालुवाटारमा मन्त्रालयको संख्यामा सहमति जुटेपछि नागरिक उन्मुक्ति सरकारमा जान तयार भएको हो। पार्टीका संरक्षक रेशमलाल चौधरीले बिहिबार सुदूरपश्चिम सरकारमा सहभागी हुने जानकारी दिएका छन्। यसअघि नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष रञ्जिता श्रेष्ठ चौधरीले भागबण्डा नमिलेकाले सरकारमा सहभागी नहुने बताएकी थिइन्। उपराष्ट्रपति रामसाई प्रसाद यादवसँग महोत्तरीको मटिहानी नगरवासीले मटिहानीका प्राचीन धार्मिक मठ मन्दिर तथा देशको जेठो गुरुकुललाई विश्व सम्पदामा सूचीकृत गराउन माग गरेका छन्। उपराष्ट्रपति यादवले मटिहानीको तस्मैया बाबा पार्कमा 110 फिट अग्लो नेपालको झण्डाको झण्डोत्तोलन समेत गरेका छन्। पौराणिक तथा ऐतिहासिक नगर मटिहानीमा मटिहानी नगरपालिकाको तर्फबाट मेयर हरिप्रसाद मण्डलले भव्य समारोहका बीच नागरिक अभिनन्दन गर्दै उनले विकास निर्माण, शिक्षा, स्वास्थ्य, धार्मिक पर्यटन, प्राचीन मठ मन्दिरको संरक्षणका लागि मागपत्र प्रस्तुत गरेका थिए। मटिहानी नेपालको मधेस प्रदेश अन्तर्गत महोत्तरी जिल्लाको पूर्वी दक्षिणी कुनामा नेपाल भारत सीमाको काखमा अवस्थित एउटा पौराणिक र ऐतिहासिक नगर रहेको छ। सर्वोच्च अदालतले मुख्यमन्त्रीको नियुक्ति बदर गरेको 6 दिनपछि नेपाली कांग्रेस संसदीय दल कोशीका नेता उद्धव थापा पुनः मुख्यमन्त्री भएका छन्। असार 21 गते प्रदेशसभाका सभामुख बाबुराम गौतमको हस्ताक्षर बुझाएर बहुमत दावी गरेका थापाको नियुक्तिलाई सर्वोच्च अदालतले बदर गरेको थियो। कोशी प्रदेशका नवनियुक्त मुख्यमन्त्री उद्धव थापाले प्रदेशको राजनीतिक अस्थिरता नै अहिलेको मुख्य चुनौती भएको बताएका छन्। मुख्यमन्त्रीमा नियुक्त भएपछि बाहिरिने क्रममा उनले आफूहरूको पहिलो प्राथमिकता राजनीतिक गतिरोध हटाउनु भएको बताएका छन्। उनले आफूले आज बिहान 10 बजे शपथ लिने पनि जानकारी दिएका छन्। कोशी प्रदेशका पूर्व सभामुख बाबुराम गौतमले प्रदेशमा सरकार विहीनताको अवस्था अन्त्य गर्नका लागि आफूले राजीनामा दिएको स्पष्ट पारेका छन्। गौतमले मंगलबार राजीनामा दिएसँगै नेपाली कांग्रेसका नेता उद्धव थापाले मुख्यमन्त्री पदमा दाबी पेश गर्दै सो पदमा नियुक्त समेत भइसकेका छन्। गौतमले भने विद्यमान रहेको सरकार बिनाको प्रदेश रहन सक्दैन। यस्तो अवस्थामा म जस्तो जिम्मेवार व्यक्तिले पदलाई मात्रै समाएर देश र प्रदेशप्रतिको आफ्नो दायित्व पूरा गर्न नसकिने अवस्थालाई हृदयदेखि नै सम्मान गर्दै सभामुख पदबाट राजीनामा गर्ने मनस्थितिमा पुगी आफ्नै खुसीले स्वतन्त्र रहेर राजीनामा दिएको पनि स्पष्ट पारेका छन्।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले देश बनाउने कुरामा कोही पनि बन्नुपर्ने जति इमान्दार बन्न नसकेको बताएका छन्। अनेरास्ववियु काठमाडौँ जिल्ला कमिटिद्वारा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले देशमा धेरै समस्याहरू भएको बताएका छन्। उनले भने, त्यो समस्या मध्ये पहिलो भनेको हामी बन्नुपर्ने जति इमान्दार बन्न सकेका छैनौँ। हामी देश बनाउने भावनाले ओतप्रोत भइसकेका छैनौँ। हामी आफैलाई मात्र केन्द्रबिन्दुमा राख्ने गरेका छौँ। देश र जनतालाई केन्द्रबिन्दुमा राख्न सकेका छैनौँ। उनले धेरै ठुलो मेहनत गरेर बनाएको संविधानले धेरै अधिकार दिएको बताएका छन्। संविधानमा लेखिएको कुनै कुरामा कमी नभए पनि कार्यान्वयनमा समस्या भएको उनको भनाइ रहेको छ। नेकपा माओवादी केन्द्रका सांसद लेखनाथ दाहालले प्रतिपक्षी नेकपा एमाले सुन तस्करीका अपराधीहरूलाई उन्मुक्ति दिनका लागि छानबिन समितिको माग गरेको बताएका छन्। हिजो मंगलबार नयाँ बानेश्वर स्थित संघीय संसद भवनमा सञ्चारकर्मीसँग सांसद दाहालले सुन तस्करहरूलाई उन्मुक्ति दिने गलत मनसायले एमाले छानबिन समितिको माग गरेको बताएका छन्। अनुसन्धानलाई अवरोध गर्ने र अनुसन्धानको प्रक्रियालाई विषयान्तर गर्न खोजिएको आरोप पनि उनको रहेको छ। एमालेको नियतमा आशंका देखिएको भन्दै उनले सरकार छानबिन समिति बनाउन सहमत नहुने बताए। सुन तस्करीको विषय लेनदेनको विषय बनाउन नहुने पनि उनको भनाइ रहेको छ। सत्तारूढ नेपाली कांग्रेसका सांसद प्रदीप पौडेलले पछिल्लो सुन तस्करी प्रकरणको छानबिन गर्न छुट्टै छानबिन समिति गठन गर्नुपर्ने बताएका छन्। प्रमुख प्रतिपक्षी दल एमाले सो प्रकरणको छानबिनका लागि उच्च स्तरीय समिति गठन गर्न सरकारलाई दबाब दिइरहेका बेला उनले पनि सो आवश्यकता औँलाएका छन्। मंगलबार संघीय संसद भवन परिसरमा सञ्चारकर्मीसँग सांसद पौडेलले सो प्रकरणको छानबिनको विषयलाई सरकारले गम्भीरतापूर्वक नलिएको आरोप समेत लगाएका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सचेतक महेश बर्तौलाले सुन तस्करी प्रकरणको छानबिनलाई सहज बनाउनका लागि आफ्नो पार्टीले उच्च स्तरीय छानबिन समिति गठन गर्न सरकारसँग माग गर्नु परेको बताएका छन्। सो सुन तस्करीमा माथिल्लो स्तरको संलग्नता रहेको आफूहरूले संकेत पाएको उल्लेख गर्दै उनीहरूलाई पनि छानबिनको दायरामा ल्याउनका लागि आफ्नो पार्टीले उच्च स्तरीय छानबिन समिति नै बनाउनु पर्ने अडान लिएको जानकारी दिएका छन्। हिजो मंगलबार संघीय संसद भवन परिसरमा सञ्चारकर्मीसँग सचेतक बर्तौलाले सो उच्च स्तरीय छानबिन समितिले राजस्व अनुसन्धान विभागको छानबिन समितिसँगै मिलेर काम गर्नुपर्ने बताएका छन्। अहिले छानबिनमा संलग्न रहेका निकाय तथा अधिकारीहरूले पनि उच्च स्तरीय छानबिनको आवश्यकता औँलाइरहेको पनि उनको जिकिर रहेको छ। सचेतक बर्तौलाले सिंगो देशले उच्च स्तरीय छानबिन समितिको माग गरिरहँदा पनि सरकार डराइरहेको आरोप समेत लगाएका छन्। नेपाली कांग्रेसका सांसद डाक्टर चन्द्रकान्त भण्डारीले पछिल्लो सुन तस्करीबारे पहिला प्रहरी प्रशासन र राज्यका निकायहरूलाई छानबिन गर्न दिनुपर्ने बताएका छन्। मंगलबार संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै भण्डारीले राज्यका निकायले निष्पक्ष छानबिन गर्न नसकेर निचोडमा पुग्न नसके मात्रै उच्च स्तरीय छानबिन समिति बनाएर अनुसन्धान गर्न उपयुक्त हुने बताएका छन्। उनले भने, उच्च स्तरीय छानबिन समिति बनाउनु हुँदैन भन्ने होइन, बनाए पनि हुन्छ, तर राज्यको निकाय छ, पुलिस रहेको छ, राजस्व रहेको छ, उनीहरूले गर्ने कुरा एकैछिन हेरौँ। उनीहरू टार्गेटमा पुग्न सकेनन्, माफियाको घरसम्म पुग्न सकेनन् भने उच्च स्तरीय छानबिन कमिटी बनाएर पनि छानबिन गर्नुपर्छ। त्यसलाई गर्नु हुँदैन भन्ने कुरामा हामी जानु हुँदैन। जसरी हुन्छ यो माफियाहरूलाई नेपाली युवाहरू जसलाई विदेश जान बाध्य बनाइराखेका छन्, नेपालीलाई नाङ्गो बनाइरहेका छन्, त्यसको विरुद्धमा न काङ्ग्रेस न अरू पार्टी सबै मिलेर लड्नुपर्छ। त्यति हो, योभन्दा हामीसँग अरू विकल्प रहेको छैन, उनको भनाइ रहेको छ। नेपाली कांग्रेस प्रचार विभागले पार्टीका विभागको सबै तहका समितिलाई केन्द्रीय कार्यालयको जस्तै फेसबुक एकाउन्ट खोल्ने निर्णय गरेको छ। सञ्चार तथा प्रचार विभागका प्रमुख मिनबहादुर विश्वकर्माको अध्यक्षतामा बसेको बैठकले नियमन तथा व्यवस्थापन गर्ने उद्देश्यले पार्टीका सबै तहका समितिलाई फेसबुक एकाउन्ट खोल्न आग्रह गरेको छ। यसैगरी नेपाली कांग्रेसले विवादित विषयमा प्रश्न उठेपछि सरकारले स्पष्ट पार्नुपर्ने बताएको छ। कांग्रेस संसदीय दलको कार्यालयमा बसेको पार्टी पदाधिकारी बैठकले संसदको गतिरोध अन्त्य हुनुपर्ने निष्कर्ष निकालेको प्रचार विभाग प्रमुख मिनबहादुर विश्वकर्माले जानकारी दिएका छन्। संसदको गतिरोध अन्त्य गर्ने विषयमा शीर्ष तहमा छलफल भइरहेको पनि उनले जानकारी दिएका छन्। उनले भने, हामीले भनिरहेका छौँ विवादित विषयमा सरकारले प्रश्न उठेपछि स्पष्ट पार्नुपर्छ, त्यसपछि संसदको गतिरोध समाप्त हुन्छ। संसदको काम कानुन बनाउने हो, थाँती रहेका कानुनहरूलाई पनि टुङ्ग्याउन संसदको गतिरोध अन्त्य हुनैपर्छ। यस्तै प्रमुख विश्वकर्माले बैठकमा शान्ति प्रक्रियालाई टुङ्ग्याउने बारे पनि छलफल भएको जानकारी दिएका छन्।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले लम्पी स्किन महामारीको विषयमा प्रतिनिधि सभा बैठकमा छलफल गर्नुपर्ने माग गर्दै जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गराएका छन्। हिजो मंगलबार संसद सचिवालयमा दर्ता गरिएको प्रस्तावमा लामिछानेले लम्पी स्किन रोगमा प्रभावितहरूलाई खोपको व्यवस्था गर्न र पीडित किसानहरूलाई क्षतिपूर्तिको व्यवस्था गर्ने विषयमा छलफल आवश्यक रहेको बताएका छन्। लम्पी स्किन रोग नियन्त्रणका लागि आवश्यक औषधि खरिद र आपूर्ति गर्न चाहिने बजेट व्यवस्थापन गर्न सरकारले के कस्तो योजना गरेको छ उनको प्रश्न रहेको छ। सो योजनाबारे सरकारसँग जानकारी माग गर्न लामिछानेद्वारा दर्ता गरिएको प्रस्तावमा भनिएको छ। सरकारले युद्धग्रस्त देशमा सुरक्षा सम्बन्धी काममा नजान आग्रह गरेको छ। परराष्ट्र मन्त्रालयले विज्ञप्ति निकालेर कसैको झुक्क्यानमा परी वा गलत सूचनाका आधारमा युद्धग्रस्त देशमा सुरक्षा सम्बन्धी काममा नजान आग्रह गरेको छ। यस्ता काममा संलग्न हुँदा आइपर्ने जोखिम र उद्धारमा हुने कठिनाईप्रति सजग रहन समेत मन्त्रालयले सबैलाई सूचित गरेको छ। केही सामाजिक सञ्जाल र सार्वजनिक सञ्चार माध्यममा नेपाली नागरिक विदेशी सेनामा भर्ना भएका भन्ने समाचारको सम्बन्धमा मन्त्रालयको ध्यानाकर्षण भएको पनि सूचनामा उल्लेख रहेको छ। विदेशी सेनामा नेपाली नागरिक भर्ना सम्बन्धमा परम्परागत रूपमा सम्झौता अन्तर्गत केही मित्र राष्ट्रहरूको राष्ट्रिय सेनामा भर्ना हुँदै आएकोमा बाहेक अन्य विदेशी सेनामा नेपाली नागरिक भर्ना हुन अनुमति दिने सम्बन्धी नेपाल सरकारको नीति नरहेको पनि मन्त्रालयले स्पष्ट पारेको छ। पछिल्लो समय युक्रेन विरुद्धको युद्धका लागि रुसी सेनामा नेपाली नागरिक पनि भर्ना भइरहेको समाचार र सूचना सार्वजनिक भएपछि सरकारले नेपालीलाई सुरक्षा सम्बन्धी काममा नजान आग्रह गरेको हो। सर्लाहीमा केही दिनदेखि गर्मी बढेसँगै आँखा पाक्ने रोगको प्रकोप बढ्दै गएको छ। मौसम परिवर्तन भएसँगै आँखा पाक्ने रोगको प्रकोप बढेको आँखा रोग विशेषज्ञहरूले बताएका छन्। सुरुका दिनमा बिरामीको आँखा रातो हुने, चिलाउने, आँसु बग्ने, घाममा हेर्न नमिल्ने जस्ता लक्षण देखा परेको हरिपुर नगरपालिका अन्तर्गत स्वास्थ्य शाखाका प्रमुख अनिल चौधरीले जानकारी दिएका छन्। विद्यालय र समुदायमा आँखा पाक्ने तथा आँखा रातो हुने बिरामीको संख्या बढ्दै गएकाले घुम्ती शिविर सञ्चालन गरेर बिरामीको उपचार गरिने पनि चौधरीको भनाइरहेको छ। बिरामीको आँखामा संक्रमण बढ्दै जाँदा थप समस्या आउने भएकाले समयमा ध्यान दिन पनि स्वास्थ्य कर्मीहरूले सुझाव दिएका छन्। आँखा पाक्ने रोगबाट बढी विद्यार्थी र शिक्षक प्रभावित भएको बुझिएको छ। अबदेखि एयरलाइन्सहरूले पाइलटलाई सन्तुष्ट बनाएर मात्रै जहाज उडान गराउनु पर्ने भएको छ। अहिलेसम्म भएका अधिकांश हवाई दुर्घटनामा पाइलटलाई दोषी देखाइँदै आएको छ। सो अवस्थाको अन्त्य गर्न पनि प्लेन उडाउनु अघि पाइलटको अवस्थाबारे ध्यान दिन खोजिएको नागरिक उड्डयन प्राधिकरण स्रोतले जानकारी दिएको छ। मनसुनका समयमा हवाई उडान सतर्कता अपनाउने बारे विभिन्न विषयमा भएको छलफलमा प्राधिकरणको 14 गते गरेको निर्णय कार्यान्वयन चरणमा लगिएको छ। सो बैठकले 5वटा निर्णय गरेको छ। क्यानका अनुसार पाइलटले आफूले उडाउने जहाजको कन्डिसन, जहाज पुग्नुपर्ने गन्तव्यसम्मको मौसम, जहाजको तौल लगायतको विषयमा सन्तुष्ट हुनुपर्ने भनिएको छ। कतिपय अवस्थामा मौसम खराब छ भन्दा भन्दै पनि उडाउन दबाब दिएको पाइएकाले कडाई गरिएको क्यानका अधिकारीको भनाइ रहेको छ। काठमाडौँको बुढा नीलकण्ठमा विवाद हुँदा अनिता चौधरीको हत्या भएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका सहायक प्रवक्ता अनिल अधिकारीका अनुसार सप्तरी घर भई बुढा नीलकण्ठ नगरपालिका 4 भसन्थलीमा बस्ने 38 वर्षीय चौधरीको हत्या भएको छ। प्रहरीले हत्या आरोपमा फरार रहेका 58 वर्षीय गौरा सिंह बोहरालाई लुकेर बसेको अवस्थामा फेला पारेको थियो। बुढा नीलकण्ठका स्थानीय बोहरा र अनिता छिमेकी भएको बुझिएको छ। प्रहरीका अनुसार अत्यधिक मदिरा सेवन गरेका गौरा र अनिताको बाटोमै विवाद भएको थियो। यसै क्रममा गौराले आइतबार राति चौधरीमाथि धारिलो हतियार प्रहार गरेका थिए। घटना लगतै प्रहरी टोली घटनास्थल पुगेको थियो। गम्भीर घाइते अवस्थामा प्रहरीले अनितालाई फेला पारेको थियो। उनलाई उद्धार गरी तत्कालै शिक्षण अस्पताल पुर्याइएको थियो। यहाँ उपचार हुन नसकेपछि ट्रामा सेन्टर लगिएको थियो। त्यहाँ उपचारको क्रममा मृत्यु भएको बुझिएको छ। 4 घण्टाको पैदल यात्रा गरेर भत्ता बुझेर फर्किएका एक वृद्ध मृत फेला परेका छन्। जिल्लाको पञ्चेश्वर गाउँपालिका 6 का 71 वर्षीय धनसिंह भण्डारी मृत फेला परेका हुन्। सोमबार भत्ता लिन घरबाट बिहानै वडा नम्बर 3 मा रहेको नबिल ब्याङ्क पुगेका भण्डारी घर फर्कने क्रममा बाटोमै मृत फेला परेको वडा नम्बर 6 का वडा अध्यक्ष रामसिंह पुजारीले जानकारी दिएका छन्। गत वर्ष पनि सिगास गाउँपालिकामा भत्ता लिन 6 घण्टाको पैदल यात्रा गरेर ब्याङ्कसम्म पुगेका एकजना वृद्धको बाटोमै मृत्यु भएको थियो।
युवतीको नग्न भिडियो सामाजिक सञ्जालमा अपलोड गर्ने एकजनालाई प्रहरीले मलेसियाबाट पक्राउ गरी नेपाल ल्याएको छ। म्याग्दीको मङ्गला गाउँपालिका घर भई वैदेशिक रोजगारीका क्रममा मलेसियामा रहेका प्रकाश विकलाई प्रहरीले इन्टरपोलको सहयोगमा काठमाडौँ ल्याएर अनुसन्धान थालेको छ। विकले फेसबुकमा एक युवतीसँग साथी बनेर अश्लील संवाद र नग्न भिडियो कल गर्ने गरेको प्रहरीले जानकारी दिएको छ। उनले नग्न भिडियो र अश्लील संवाद सामाजिक सञ्जालमा पोस्ट गर्नुका साथै युवतीका आफन्तहरूलाई पनि पठाइएको भन्दै उजुरी परेको थियो। उनीमाथि विद्युतीय कारोबार ऐन 2063 अनुसारको कसुरमा थप अनुसन्धान भइरहेको पनि नेपाल प्रहरीको साइबर ब्युरोले जानकारी दिएको छ। भारतबाट पेट्रोलियम पदार्थको मूल्य बढेर आएको छ। भारतीय आयल कर्पोरेसन आइओसीले बढेको मूल्य सूची पठाएको नेपाल आयल निगमले जानकारी दिएको छ। यसपटक पेट्रोल, डिजेल, मट्टीतेल र हवाई इन्धनको मूल्य बढेर आएको निगमका प्रवक्ता मनोज ठाकुरले जानकारी दिएका छन्। भारतले पठाएको नयाँ मूल्य सूची अनुसार पेट्रोल र हवाई इन्धनमा 8 रुपियाँ तथा डिजेल र मट्टीतेलमा 7 रुपियाँका दरले भाउ बढेर आएको छ। खाना पकाउने एलपी ग्यासमा भने प्रति सिलिन्डर 100 रुपियाँ घटेर आएको निगमले जानकारी दिएको छ। सरकारले यसै महिनादेखि पेट्रोलियम पदार्थको भाउमा स्वचालित मूल्य प्रणाली लागू गरेको छ। स्वचालित मूल्य प्रणाली अनुसार भारतबाट भाउ घटबढ भएर आउने बित्तिकै नेपालमा पनि घटबढ हुन्छ। अब पेट्रोल, डिजेल, मट्टीतेल र हवाई इन्धनको भाउ बढ्ने र खाना पकाउने ग्यासको भाउ घट्ने अनुमान गरिएको छ। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।